सानो मिल्दैन क्या। ल जमरा चाहिँ यत्तिको भएको रहेछ, यसले काट्दैछ जमरा यहाँ। अनि मक्के मात्र छ त अनि?
अरू हुँदैन अरे क्या।
हुन्छ त ऊ यहाँ जमरा, यो हो जमरा चाहिँ?
सबै हो नि।
लु लु लु, काट्न त नि, काट्नु चाहिँ। मलाई 1, 2, 3, 4, 5 हजार चाहिँ मलाई दिन्छ। हजुरबाबु हजुरआमाको हातबाट टिका लाउनु भनेको चाहिँ एकदम ब्लेसिङ हो भनेर भनेका।
कहिलेकाहीँ।
त्यही हो, त्यही भन्न चाहन्छु सबै। यहाँ चाहिँ नवदुर्गा त भवानी के अरे ढोका पूजा गर्दैछ यहाँ, जे भए पनि। सबै फोटो खिच्ने अरे ल। अनि दसैँमा मोडलनीहरू चाहिँ भर्खर आइपुग्दै हुनुहुन्छ, कहाँ पुगेर आउनुभएको र यति साह्रो म्यामहरूको त नि। लु लु बस बस लु, सबैजना बस लु, बस लु, बस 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 लु बस छिटो जाए भयो नि हुन्छ लाइन लाएर।
नवदुर्गा भवानीको प्रसाद लगाएर हाम्रो साइली बुहारीको रोग बेग कष्ट दुःख दारिद्र्य सम्पूर्ण हटाइदिने।
एउटा भएको छोराले पनि राम्रो पालो मेरो साइली बुहारीलाई।
अरब सम्पत्तिहरू कमाउनु भेटेर हामी सासु ससुरा हुनेछौँ।
आउने जानु। मेरो साइला छोराको एउटा छोरा छ, साइला छोरा जतिकै हो।
साह्रो पनौती लाग्यो कि आशीर्वाद थाप्छ।
नौदुर्गा भवानीको प्रसाद लाएर राम्रो होस् मेरो नातिलाई।
सरकार संसारको उत्कृष्ट भ्लगमा फेरि पनि स्वागत छ। अनि सबैजनालाई ह्याप्पी विजय दशमी 2082 सालको। अनि अहिले लगभग उठ्नु चाहिँ अघि नै उठेको, उठेर सलादहरू काटेर सब रेडी गरिसकेँ। अनि लगभग आज हिजो मैले नुहाएन नि त, अरूले सब नुहाइसकेछ। अनि त्यही भएर आज चाहिँ नुहाउँछु। अनि नुहाएर आएर अरूले काम गर्दैछ भाइ बहिनीहरूले, नुहाएर आएर चाहिँ चट्ट लगाएर काम गर्नु थाल्छु म पनि। अब चट्ट लगाएर नुहाउँछु। ममले चाहिँ अघि नुहाइसकेछ। पानी चाहिँ छ तातो पानी?
छ, छ, छ।
ल ओके, अब एकैचोटि नुहाएपछि मात्रै भेट्छु। ए साथीहरू, यत्तिको सेटअप चाहिँ हानेको छ। फोन चाहिँ अब त्यस्तो देख्नु देख्दैन, बहिनीले सेटअप हानेछ। यस्तो छ यो डेकोरेसन चाहिँ, डेकोरेसन के हान्ने हल्का मिलाएको। अनि यिनीहरू यता फोन हेरेर ढक्कले बसिरहेछ। अनि त्यही अब चाहिँ किचनमा यहाँ धुपसुप लगाएर के के गरेर बसिरहेछ। मैले नि यहाँ रुमसुम चाहिँ सफा गरेँ, सफा गरेँ भन्दा नि रुममा केही छैन, यस्तो छ। दादा चाहिँ भर्खर आउँदै हुनुहुन्छ दसैँ लागेर बजारबाट। अनि दाइ तपाईँले दिनुभएको छैन मलाई नि। ल यो दसैँ लागेर यहाँ आलु बेच्दैछ उसले, व्यापार नगर्नु क्या आज। के छ हिरोइनहरू? ल आज चाहिँ यहाँ चलपल यस्तै छ जिन्दगी।
मुख नदिई देखाइराख्यो।
ह्याप्पी दसैँ मेरो बहिनी।
Same goes to you.
A happy Dashain नानी। यहाँ त चिकनै मात्र पाक्दैछ, भेजको लागि त चिकनै मात्र पाक्दैछ त नि। भेजको आइटम के छ त यस्तो?
नदेखा न मलाई।
भेजको आइटम यही मात्र हो।
भेजको आइटम त्यहाँ हेर्नु, त्यहाँ गुन्द्रुक। गुन्द्रुक र आलुदम है, अनि
दसैँ पनि खल्लो लाग्छ यार मासु बिना त।
यो चिया प्रसाद हो।
ल ल त्यही कुरा अब एकछिनमा भेट्नेछौँ हामी फेरि।
ए, उता पड्क्यो, पटाक पटाक।
गाह्रो छ गाह्रो। ल ल ल, अब भरे हिरोनी भएपछि देखाउँछु सबजनालाई। अहिले जिरो छ, अहिले काम गर्दैछ, अहिले नदेखाउँ। भरे हिरोनी भएपछि देखाउँछौँ हामी। अब अहिले टिका चाहिँ लगभग हाम्रो सायद भनेको 11:56मा छ। एउटा घाँस काटेर आयो भर्खरै। त्यही अब बिस्तारै भेट्नेछौँ हामी। अहिले काम गर्दैछौँ, अब कामसाम त्यस्तै भइहाल्यो, कामसाम गरेर नुहाएर आइ पनि सकेको। ल त्यो कुरा अहिलेसम्म भेट्नेछौँ हामी। सही हो। ल मलाई चाहिँ एकदमै कस्तो खाले टास्क दियो भने गोबरको थाप्रा ल्याउने टास्क दियो। खै किन चाहिन्छ अरे गोबर चाहिँ। अनि हाम्रो चाहिँ फेरि गाई अस्ति भैँसी बेचेर अहिले चाहिँ गाई छ। अनि गाईमा ए घाँस हाल्दै रहेछ नि त नानी। गोबर तैँले लिएर आइज ल।
ऊ यहाँ गोबर यति मात्र, धेरै होइन यति।
पातामा बोकेर आइज न।
अनि अब गोबर लानुको लागि चाहिँ मलाई पठायो। अब यही नेभारोको पातमा हालेर लान्छु। यहाँ हाल्दैन त। कुन गाईको जुन यो नि गाई नै होइन, यो नि लड्किने हो।
अनि के हो त अनि?
यहाँ हाल त। अनि हात धोएर आइज त।
सन्ध्याले हाल्नु।
ल भयो। ल यस्तो छ हाम्रो चाहिँ ह्याप्पी बर्थडे केक बिहान बिहान केक। अनि त्यो अब आजको दिन चाहिँ अलिकति धुम्म धुम्म छ। अब दसैँको भाइब्स जस्तो चाहिँ आएको छैन, अब दसैँ नै लागेको जस्तो चाहिँ त्यस्तो भएको छैन। अब बिस्तारै लाग्ला दसैँ भन्ने कुरो। अब आजको दिन कस्तो हुन्छ हेर्नु होला सबैजनाले। देश विदेशमा छरिनु भएको दाजुभाइ दिदी के त सबै रिलेटिभ्सहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। त्यही हो, सानो मिल्दैन त। ल जमरा चाहिँ यत्तिको भएको रहेछ, यसले काट्दैछ जमरा यहाँ। अनि मक्की मात्र छ त नि,
अरू उम्रिन अरे क्या, यहाँ उम्रिरहेको छ त
हुन्छ त। ऊ यहाँ जमरा यो हो, जमरा चाहिँ
सबै हो नि।
लु लु काट्न त नि, काट्नु चाहिँ ल ल ल ल। अनि फेदे लाएर काट्न के
फेदै काट्नु हुँदैन।
ओ जमरा जमरा र मक्की लगाएको रहेछ। मक्की हो कि जमरा हो कि के के भन्छ?
तिनवटा हो, जौ गहुँ।
जौ गहुँ मक्की। ल ल ल ल ल यत्तिको चाहिँ भएछ यसपालि चाहिँ। यहाँ पानी हालेको दिनै पानी हाल्नु पर्थ्यो कि के हो? ल यत्तिको जमरा चाहिँ भएछ दोस्तीको बिहानहरू। अब आज कानमा सिउरेर टिकटक बनाउने होइन, होइन त फुच्ची?
हजुर, यहाँ माथि लाउनु नि डालामा।
आजको पुजारी चाहिँ हाम्रो माइली मुखिनी, माइली मुखिनी गर्दैछ पुजारी।
अन्त यहीँ डालामा गर्नु भनेको क्या।
धुप खोइ,
धुप यहीँ एउटा बाल्नु नि, उता गए पनि बोलिरहेको छ दुईवटा धुप।
ल अब यस्तै छ जिन्दगानी, अब बिस्तारै भेटौँला बिस्तारै।
खोइ कहाँ छ धुप चाहिँ?
यहाँ छ, त्यो निलो पोकाभित्र हेर्नु,
उहाँ छ, उहाँ माथि धुप। यो चाहिँ हाम्रो भगवान कोठा।
यहाँ आमाको पैसा देउतालाई नदेखाइ नहुने अरे हौ।
अनि देखाइदिनु नि हो।
देखाइदिनु नि हौ।
अनि
भगवान्लाई खर्च त गर्नु।
पैसा तसँग ए खाइदिनु त यहाँ। पैसा मसँग ए
तर यो पनि हुन्छ होला, हेर्नु त मोटो मोटो
पैसा।
अनि त्यो मकै मात्रै भयो नि त अनि।
आमा आमाले लगभग आज आमाले मलाई 1 2 3 4 5 हजार चाहिँ मलाई दिन्छ।
राम्रो हुन्छ सबै मकै त भयो। अनि यो नि सबै मिक्सिङ 1500 दिन्छ।
ए 1005। यस्तै छ हौ, दसैँको दक्षिणा थापिहाल्यो। अब लाग्दैछ अब हामी चाहिँ
कहाँ लाग्ने
अब जाने डुल्नु दक्षिणा थापेर। ल यस्तै छ है,
त बिहानै जान्छ नि।
गाह्रो छ। यो चाहिँ अलिकति अब पूजा गर्ने अरे, किनकि लक्ष्मीलाई पूजा गर्नुपर्छ, किनकि नत्र त पाप हान्छ नि त फेरि पैसालाई पूजा।
लक्ष्मी यता छ भाइ,
लक्ष्मी जे भयो नि भगवान्लाई पूजा गर्ने अरे नि त, लु गरिदिने। अझै यसको डबल त्रिपल होस् भन्दै गर्ने। ल चप्पल लाएर गर्छ पूजा पनि, थ्याट चप्पल पनि लाएर पूजा गर्छ अरे हो।
त्यही भनेर त गर्छ। पहिलेको मान्छेले धुप लाएर पैसा गर्छ, अहिले मोबाइल ब्याङ्किङ चलाउने एउटा सबै।
लु भयो यति
ल
फोन पनि यसो गर्नुपर्छ होला नि, त्यसो यसो गर्नुपर्छ होला नि फोनमा पनि छ नि त अलिअलि पैसा।
किन?
ए
ल त्यस्तै हो, अब अहिले भेटौँ ल। ए जमरा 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 बाँध्दैछ पुच्चीले। यहाँ चाहिँ एउटा धयाँसे पियास खेल्दै बसिरहेको छ, काम छैन फोनमा जतिखेर। ल एक दुई शब्द भनिदिनु दसैँको बारेमा
ह्याप्पी दसैँ
छिटो। यता ओ यता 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 कमान छिटो त्याङ्गे छिटो यहाँले फोन यहाँ लु भन्।
के
तैँले दसैँको शुभकामना दे सम्पूर्ण हाम्रो देश विदेशमा छरिनु भएका दाजुभाइ, छरेर रहनुभएका दाजुभाइ दिदी बहिनी तथा सबैजनालाई लु भन् छिटो।
छरेर रहनु भएको
कसरी भन्नु?
नमस्ते नमस्ते खै गरेको नमस्ते अनि
नमस्ते नमस्ते। के भन्नु?
मेरो नाम भन्नु होइन, म निमेश गुरुङकोबाट सबैलाई ह्याप्पी दसैँ होइन।
म निमेश गुरुङकोबाट सबैलाई ह्याप्पी दसैँ।
सकियो। स्वर पनि फुटेको छ मेरो अलिअलि भन्,
नभने
स्वर फुटेको छ अलिअलि, घोर्ले स्वर भएको छ।
यो बनाइदिनु।
के बनाइदिनु? कन्टिन्यू गर्न।
अन्त यो आइसा र ठुलेको बुवा।
अनि
नदेखा न।
किन तिमीहरूको चाहिँ अनुहारै नदेखाउनु पर्ने हो।
अहिले रेडी भएदेखि यो कुर्ता लगाएको।
ल हामी चाहिँ अहिले चट्ट लगाएर यहाँ के गर्दैछौँ भने
यहाँ देखा न, यो हेर्नुहोस्।
जमरा यसले मैले उयो काट्दैछु।
ए देखिरहेको रहेछ जमरा।
जमरा यसले अघि काटेको देखिहाल्नु भयो होला। यसले चाहिँ जमरा काटेर ल्याएको थियो। अनि जमरा चाहिँ यसरी बाँध्दैछ, यसरी कान यसरी लाउनुको लागि क्या, लाइक this यसरी लाउनुको लागि क्या।
this होइन, यता अगाडि
ऊ यसरी भन्ने त्यही भएर आज चाहिँ यो लाइन दिएछ। आज चाहिँ टिका हो, तर अलिकति मौसमले च्यालेन्ज हानिरहेछ, आज पानी पर्ला जस्तो छ।
पर्यो अघि।
अनि मैले चाहिँ अघि दक्षिणा पनि थापिसकेको छु। दक्षिणा चाहिँ यहाँ छ। यो चाहिँ पैसा भरेको लागि हो दक्षिणा। मेन भनेको आशीर्वाद थाप्ने हो क्या। दक्षिणा सक्षिणा गोली मार्ने केटा हो। दक्षिणा भनेको त्यस्तै हो, बाउ हजुरआमा बाउ हजुरआमा भन्ने के अरे हुनु नै सबैभन्दा ठुलो कुरो हो।
यी यहाँ म के अरे मैले चाहिँ दक्षिणा थापेछु।
अनि त्यहाँदेखि ए
यसको चाहिँ एक एक सय, मेरो चाहिँ 1000 हो।
त्यही हो भन्न चाहन्छु सबैजनालाई, जति अब बाउआमाले नै के अरे हजुरबाउ हजुरआमा भएको चाहिँ एकदम ब्लेसिङ हो क्या हाम्रो लागि चाहिँ। अब जो जो पनि छ सबैको लागि ब्लेसिङ हो। अब छैन भने पनि ठिकै छ, अब बाउआमाले ल्याइन्छ अरूलाई। हजुरबाउ हजुरआमाको हातबाट टिका लाउनु भनेको चाहिँ एकदम ब्लेसिङ हो भनेर भने क्या।
कहिलेकाहीँ
त्यही हो, त्यही भन्न चाहन्छु। सबैजना मात्नु होला, रमाइलो गर्नु होला, को को कता कता डुल्नु जाने होला, डुल्नु जानु होला टिका लगाएर, मामा घर जाने होला, कोही घरमा टिका लगाएर कोही कहाँ जाने होला, जानु होला सबैजना र मोज गर्नु होला, मातेर लड्नु होला, डिलतिर झरे बाल भएन, निधार किचायो नि बाल भएन, दसैँ लागेको हो सबैजनालाई।
स्टे tune.
नखानेहरूले चाहिँ मिक्स जुस बदाम जुस खाएर बस्नु होला। स्टे ट्युन सबैजनाले। कोका कोलाहरू चाहिँ नखानु होला। अहिले चाहिँ कोकहरू भने एकदम त्यसको भेराइटी धेरै आउँछ क्या, च्याट कोला अनि क्लब कोला अनि के के पो आउँछ अर्को,
Coca Cola is best हो।
अनि कोका कोला चाहिँ मतलब ओरिजिनल चिजहरू मात्र खानु, यो फेक चिजहरू नखानु, कपी चिजहरू, त्यो भन्न चाहिँ त्यही भएर त्यही भन्न चाहन्छु।
सोडा भनेको सोडै हो नि।
नमस्ते, एकछिनमा भेट्नेछौँ हामी। Stay tune. यहाँ फुच्चीले चाहिँ काम देखाउँदैछ है।
अर्को नि दे त।
यहाँ छ, यहाँ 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 चाहिँ नौदुर्गा त भवानी के अरे ढोका पूजा गर्दैछ यहाँ, जे भए पनि।
खै मलाई थाहा
यहाँ खै के को दुबो टाल्नु पर्ने अरे, अनि यहाँ यो के अरे टिका लगाउनु पर्ने अरे, टिका चाहिँ अनि त्यहाँदेखि चाहिँ यहाँ हामी सबैको निधारमा टिका लगाउनु पर्ने अरे। नौ दुर्गा त भवानी त उमाथि आइपुग्यो झन्, उर्केन।
कति दिनबाट उठिसक्यो।
खोइ हो त। यहाँ चाहिँ ब्यान्ड छ है, रक्सी भन्ने चिज चाहिँ आजदेखि।
नदेखा न, यहाँ च्यामल टिका।
टिका निकाल्नु, टिका मैले कसरी दिने, मसँग फोन छ कहाँ यहाँ हातमा।
यो गोबरले कसरी छु यहाँ भुइँमा राख नि टिका। खुट्टा नि नदेखानु हौ।
ल्या ल्या खुट्टा ची गोबर लाग्यो हातमा,
ए ए ए गोबर सोर्दा चाहिँ केही नहुने, अनि गोबर लाग्दा चाहिँ
गनाउँछ कहाँ अब यहाँ भरेसम्म हात गनाउँछ नि त बेब्स।
मेरो चाहिँ
हाँ तिमीहरूको त किन गनाउँछ, तिमीहरूले सेन्ट धेरै दस्छेस्।
कसले चाहिँ धेरै छ।
लु अहिलेसम्म जिन्दगीमा सेन्ट किनेर लगाएको रेकर्ड देखेछस् तैँले?
अर्काको चाहिँ
अर्काको सेन्ट त लगाइहालिन्छ नि आफूले भनेको त।
जमाना पनि टालिदिनु होला अलिअलि।
अलिअलि जमरा नि एक दुईवटा एक दुईवटा लगाइदिनु।
यो त त्यसरी हुने।
ल ल ल
त्यत्रो त होइन, थोरै थोरै अलिअलि एउटा एउटा टाँसिन्छ है, त्योभित्र हामी
त्यहाँ निकालेर टान्न यो चाहिँ लगेर राखिदिइहालौँ ल। अब चाहिँ यसलाई चाहिँ यहाँ अब सक्यो यसको काम। उफ गलियो।
बडालाई पनि देखा नि।
ल यस्तै छ। मामालाई गिदी गरौँ न।
भैली लडिरहेको छ त।
मामा ह्याप्पी दसैँ मेरो मामा। ल एक दुई शब्द के भनिदिनु नि त मेरो भ्लगमा।
अब 2000 कति अहिले 82 सालको चाहिँ अब दसैँमा सम्पूर्ण होइन भान्जाहरूको नि अब कहीँ जाने, विदेश जाने प्लान छ अब।
उज्जवल भविष्य चाहिँ अब कामना, शुभकामना। र पनि घर परिवार सबैमा अब हामीले चाहिँ अब यसपालि 2082 सालको चाहिँ अब सम्पूर्ण परिवारमा चाहिँ सबैलाई सुस्वास्थ्य होइन, अब सबैलाई सन्चो सुबिस्ता होस् भन्ने मेरो चाहिँ यही दुई शब्द यहीँ टुङ्गाइमा।
ओके मामा, ह्याप्पी दसैँ।
ओके।
अब ह्याप्पी दसैँमा आइहाल्छ नि मालहरू। ल त सबैजनालाई यस्तो रमाइलो टुच्च पाराले। अनि त्यो अब बिस्तारै सबैजना रेडी हुँदैछ, खानासाना सब पाइसक्यो। अब टिका सिका लगाइन्छ साइडमा, अरू पनि टिका लाएर आउँछ होला घरदेखि। यहाँ हात पो धुनुपर्ने छ मेन त। अनि लाएर चाहिँ नत्र अनि आउनुहुन्छ होला यता हाम्रोमा। अनि हामी पनि लाएर लगभग अब मौली सौली कता कता जाने होस् को को त्यो हुन्छ अहिले डिसाइड। त्यो स्टे ट्युन हेर्दै गर्नु होला। टेक्नु त त्यहाँ हात टेक्नु परेन अनि। ल ल ए सक्दैन क्या आमाले पल्टी कस्न। ल ल ल, 2082 सालको दसैँमा पहिलो टिका। अहिले निस्किँदैन ल दसैँ लगाएन। ल ल ल केटा सब आयो। छिटो बुहारीले भन्नु त यसलाई चाहिँ ढिलो भइसक्यो, ढिलो भइसक्यो यसलाई। ल ओखरबोटेको माइली छोरीलाई टिका लगाइदिँदैछ यहाँ। ओ टिका टाँसिएन हौ, त्यो टिकै टाँसिएन क्या आमाले कसरी लगाइदिनु आँखामा लाग्यो। ए मतान घरको माइली नातिनीलाई टिका लगाइदिँदैछ। यो चाहिँ हिजोको भ्लगमा हेर्नुभयो होला, त्यो के अरे झारू फाल्ने टिका लगाइँदैछ त्यहाँ। एकदम एकदम लक्की नातिनी।
कान्छी नातिनी
टिका निस्किन्छ फेरि।
पढिरहेछ, जागिर पनि खाइरहेछ। एउटा नाति छ, कामराको मान्नु नझर्किनु।
धेरै मुख
दसैँ आयो, हेर्दा हेर्दा लड्कीहरू अनि हाम्रो गाउँमा चाहिँ टन्नै छ है। If you want then you should grab it है। If you want then you should grab it. के अरे अलिकति फकाउनु फुलाउनु चाहिँ सक्नु पऱ्यो, नत्र त ग्राब इट गर्दा हुन्छ है केटा हो। तर अलिकति के ढर्रा चाहिँ धेरै पार्छ, अरू त्यस्तै हो। ढर्रा चाहिँ धेरै नै पार्छ यिनीहरूले। लगभग 1 घन्टा 2 घन्टा चाहिँ रेडी गर्नै टाइम लाग्छ। खाना तैँले बनाइस्, मैले बनाएको खाना। अब चाहिँ गएर डान्स हान्नुको लागि रेडी भएर भात खाएर त ढिलो गर्छेस् अनि ढिलो गर्दा हुँदैन त नानी। ल ल ल ल ल, यो गाउँमा लड्कीको कमी छैन। अब भोकले यहाँ अन्ध्र बटाइसक्यो, फोटो खिचेर के पर्दैन, अन्डा सन्डा खाँदिनँ म। लु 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 लु, ए यस्तै छ है जिन्दगानीहरू। ल लु सबै सबै भयो भरको सबै फोटो खिच्ने अरे। ल लु दसैँमा मोडलनीहरू चाहिँ भर्खर आइपुग्दै हुनुहुन्छ, कहाँ पुगेर आउनुभएको र यति साह्रो म्यामहरूको त। लु लु बस बस, लु सबैजना बस, लु बस, लु बस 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 बस, लु बस छिटो जहीँ भए नि हुन्छ, लाइन लाएर बस। ल ल केटा अब चाहिँ घर जान लागेको। बल्ल बल्ल यहाँ पनि सकियो, अब मूल घर जाने। हामीसँग सानो हेलो गरिदिए, अनि म सानो मम्मी जानु लाग्यो, अरू चाहिँ बिस्तारै आउँछ। हजुर जाउँ, हिँड्नु न छिटो। अनि त्यही अब माथि बाइकमा जानु लागेको, अब धेरै त टाढो छैन, एकछिन 5 मिनट जतिमा पुगिन्छ। त्यो ढिलो पनि भइसक्यो, 2 बजिसक्यो। त्यो अब तल पुगेर अब तलको माहौल हेर्नुपर्छ कस्तो छ, के छ कस्तो छ। त्यो अब अहिलेसम्म भेटौँ ल। ल अब फेरि टिका लाउनु लागेको यहाँ घरमा आएर चट्ट लगाएर मम्मी पनि हुनुहुन्छ, बसेँ नि।
लु लगाइदिनु अब बाउ हामीलाई नि।
ल यो टिका लगाइदिनु, चट्ट लगाएर आशीर्वाद दामी दामी दिनु त। ल के खानुपर्छ नि, जे भए नि खानुपर्छ।
ल नौदुर्गा भवानीको प्रसाद लगाएर हाम्रो साइली बुहारीलाई रोग बेत काल कष्ट दुःख दारिद्र्यहरू सम्पूर्ण हटाउन गराइदिने।
धुपले उयो हुन्छ होला लुगा।
एउटा भएको छोराले पनि राम्रो पालोस् मेरो साइली बुहारीलाई।
एउटा छोराले राम्रो पाल्नु, राम्रो अरब खरब सम्पत्तिहरू कमाउनु, यसरी हामी सासु ससुरा उनीहरूसँग जीवन गर्नु, हरेक कामहरूमा व्यवहारमा राम्रोसँगले गरिदिनुपर्छ।
त्यही त,
नौदुर्गा भवानीको प्रसाद लगाएर
रोगबेद सबै हटाउनु, बोक्सी डाइनी आँखी डाइनी सबै नाश गरिदिनु, शत्रुको नाश गर्नु।
र हाम्रो केटा अब राम्रो किताब कुरो पेटिने ठुल्ठुलो पाँचठुलो देशमा कामहरू गर्ने
यसपालि दसैँ तिहार सकिएपछि फिक्स जाने आशीर्वादै।
जाने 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 जाने, कमाउने सम्पत्ति कमाउने जानु।
हो कमाउने हो नि, हो नि।
मेरो साइला छोराको एउटा छोरा छ, साइला छोरा जतिकै हो।
शक्ति दिनुपर्छ,
साह्रो पनौती लाग्यो कि आशीर्वाद खतरा दिनु न
शक्ति दिनुपर्छ।
नौदुर्गा भवानीको प्रसाद ल्याएर राम्रो होस् मेरो नातिलाई।
ल उता केटा
लु।
हाम्रो रिठे चाहिँ राम्रो पढ्नु, अलिक गाउँ नडुल्नु बेसी,
राम्रो पढ्नु नि कान्छा,
राम्रो पढ्नु, अराएको मान्नु
त्यहाँ दमाई केटाहरूको पछि पछि जुठो खाएर नहिँड्नु।
होइन।
म त देख्यो भने लौरोले दिन्छु नि, नाति नि नभनिकन।
खै
सुन्यो कान्छा, राम्रो हुनु, धेरै बुद्धि आउनु। नौदुर्गा भवानीको प्रसाद गरेर खै त्यो दुबो दिनु नि, एक दुबो दिनु हौ।
के दिन्छ नि त।
आज चाहिँ अन्डा करी यहाँ देखा, अन्डा करी बनाउनु लागेको दोस्तहरू। अनि तेल अघि हालिसकेको, पानी पो रहेछ यार। हेन्सी देखिरहेको छ होला किनकि फोटोको फिल्टरबाट भिडियो बनाएको, त्यसरी हेन्सी नै छु म।
साइड ब्याग हेरेर
अनि अहिले चाहिँ अन्डा हेर्नु हौ, यहाँ अन्डा कति छ, आम्मामा, बब्बाल बनाएर खानु लागेको। आज दसैँ लागिरहेछ, दसैँ बेलुकीको डिनरको लागि। अब हामी हाल्छौँ, के हाल्छौँ, पड्काउने मसला थोरै, धेरै होइन थोरै। हो या। अनि हामी हाल्छौँ प्याज,
पर्कनी मसला त लगाउँदैन केसरे।
हालेको प्याज हाल्छौँ हामी।
ए लाला केसरे यो पनि लगा नि, त्यो लुगा फोहोर हुन्छ ला।
ए अँ यस एप्रोन
यहाँ म्यानेजर यता छ है, म्यानेजर
के हो म्यानेजर?
अब चाहिँ साइड ब्याग राख्ने कुरा, लुगा फोहोर हुन्छ किनकि भर्खरै नयाँ किनेको।
खै के हो बार्गेनिङ गरेर
2300को जम्पर 1800 1700मा किनेको, त्यस्तै हो। अब त्यति देखायो नि। अब चाहिँ हामी के गर्छौँ भने लेस ओइल, जहिले पनि लेस ओइल, ओइल थोरै खाने। ओ रिप्सहरूलाई बोला त जा, सुजनलाई बोला न, उतापट्टि छ जान, भिडियो यसो बनाउँदै जानु।
को रिप्स भनेको बोल्ने म्यानेजरहरू यता अन्डा करीको।
यस्तो गर्ने नि यता लगान्नु।
ल ल
त्यसो बेला नि
म खाँदिनँ।
ऊ एड्रिनाको बर्थडेको चक्लेट
ल ल ल,
चक्लेट खायो। चुइगम जस्तै छ चक्लेटहरू।
अब एकछिनपछि देखाउनेछौँ हामी, अहिले होइन। ल यस्तै छ है खाना खुवाइ चाहिँ आम्मामा।
हामी यसो खाने म अन्डामा छु, सबै मासु भातमा छ है।
ल बबालै बबाल खानेकुरा चाहिँ यस्तै छ आज बेलुकीको खानेकुरा। मिठो नभए नि, नमिठो भए नि मिठो मानेर खाइदिनु होला।
मिठो छ एकदम मिठो छ।
बबाल छ।
ल मेरो चाहिँ यस्तै छ, मासु खाने मुखमा अब अन्डा छ, अब ठिक छ अन्डा खाने। Due to some technical problem I won't eat meat.
लु हरायो छोरा हराएको छोरा।
म त्यही हो केटा, अब चट्ट लगाएर
कहाँ गयो त्यो नि?
अहिले म यहाँ फोन नदिनु यता।
खाना खाने हो, सही हो। खाना खाएर चाहिँ आराप्प लगाएर आजको दसैँको बेलुकीको टिकाको
घर गयो कि
अनि एक्लै जान्छ अनि?
बेलुकीको खाना सही हो।
हिँड्छ नि।
खाएर पिङ्की।